पछिल्लो महिनामा धेरै फिल्महरू रिलिज पनि भयो र त्यसमध्ये कतिपय फिल्महरू कहिले लाग्यो कहिले हट्यो दर्शकबिनले थाहा पनि पाउनु भएन भन्नाले धेरै फिल्महरू फ्लप पनि भयो र त्यसमध्ये कतिपय फिल्महरूले राम्रो बिजनेस पनि गर्यो। र आज हामी विशेष कुराकानी गर्नेछौँ आउटल दफा 219, होस्टेल 3, त्यसपछि एन्जिला फिल्मको। यो तिनटै फिल्मको म बक्स अफिस कलेक्सन कम्पेयर गर्नेछु। कुन फिल्म हिट भएको छ, कुन फिल्म सुपर हिट भएको छ, कुन फिल्म बक्स अफिस कलेक्सनमा नम्बर 1 मा छ, नम्बर 2 मा छ, नम्बर 3 मा छ, विशेषमा कुराकानी गर्नेछु। र तपाईले कुन फिल्म हेर्नुभयो र तपाईलाई कुन मन पर्यो तपाई कमेन्ट बक्समा तपाई मलाई भन्न सक्नुहुन्छ। तपाईलाई मैले भनिसकेको छु पछिल्लो महिनामा धेरै फिल्म आयो र कतिपय फिल्महरू कहिले लाग्यो कहिले निस्कियो त्यो दर्शकबिनले थाहा पनि पाउनु भएन। र त्यसमध्ये एन्जिला, होस्टेल 3, आउटल दफा 219 फिल्म, यो तिनटै फिल्मले राम्रो व्यापार गरेको छ। र तपाईलाई म यो पनि जानकारी गराउँ, यो तिनटै फिल्म ब्याक टु ब्याक हलमा पनि लाग्यो तर पनि यो तिनटै फिल्मले राम्रो बिजनेस गरेको छ र यो तिनटै फिल्मले हलमा आजसम्म एक महिना पुरा गरिसकेको छ। ल फर्स्टमा हामी कुरा गरौँ सुशील श्रेष्ठ सरको आउटल दफा 219 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। आउटल दफा 219 फिल्मले आफ्नो पहिलो 4 दिनमा 2 करोड भन्दा माथिको बिजनेस गरेको छ र यस्तै बक्स अफिस कलेक्सन पहिलो 10 दिनको हेर्ने हो भने 3 करोड 68 लाखको बिजनेस गरेको छ र यस्तै डे 18 सम्म हेर्ने हो भने 5 करोड 2 लाखको बिजनेस गरेको छ। र फिल्म मेकरले यतिसम्मको मात्रै रिपोर्ट दिनुभएको छ र फिल्म मेकरले अहिलेसम्म लाइफ टाइम बक्स अफिस कलेक्सनको बारेमा अहिलेसम्म रिपोर्ट दिनुभएको छैन। र अहिलेसम्म हेर्ने हो भने आउटल दफा 219 फिल्मले 6 करोड भन्दा बढीको बिजनेस गरिसकेको छ र आउटल दफा 219 फिल्म नेपालमा सफल भएपछि अब आउटल दफा 219 फिल्मलाई हिन्दी भाषामा डब गरेर अनि इन्डियामा रिलिज गर्ने तयारी भइरहेको छ। र एकदमै खुसीको खबर छ, आउटल दफा 219 फिल्म अब हिन्दी भाषामा डब भएर अनि वर्ल्ड वाइड लाग्ने भएको छ। अब कुरा गरौँ एन्जिला फिल्मको बारेमा। एन्जिला फिल्मले आफ्नो पहिलो 3 दिनमा 2 करोड 7 लाखको बिजनेस गरेको छ र आफ्नो पहिलो 13 दिनसम्म हेर्ने हो भने एन्जिला फिल्मले 8 करोड 7 लाखको बिजनेस गरेको छ भन्नाले फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट भइसकेको छ र अहिलेसम्म एन्जिला फिल्मले राम्रो सो पाएको छ। र अब कुरा गरौँ होस्टेल 3 फिल्मको बारेमा। होस्टेल 3 फिल्मले आफ्नो 6 दिनमा 2 करोड 20 लाखको बिजनेस गरेको छ र होस्टेल 3 फिल्मले आफ्नो पहिलो हप्तामा 4 करोड 32 लाखको बिजनेस गरेको छ र आजसम्मको हेर्ने हो भने होस्टेल 3 फिल्मले 5 करोड 50 लाख भन्दा बढीको बिजनेस गरिसकेको छ। सो फ्रेन्ड्स, लास्टमा भन्नु परेमा एन्जिला फिल्म नम्बर 1 मा पर्छ। एन्जिला फिल्मले life time box office collection 10 crore गर्न सक्छ र एन्जिला फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट भइसकेको छ र अब केही दिनमा एन्जिला फिल्म बक्स अफिस कलेक्सनमा ब्लकबस्टर हुनु फिक्स नै छ। र नम्बर 2 मा हामीले आउटल दफा 219 फिल्म र होस्टेल 3 फिल्मलाई हामीले राख्न सकिन्छ। सो फ्रेन्ड्स, लास्टमा भन्नु परेमा यो तिनटै फिल्मले राम्रो व्यापार गरेको छ र नम्बर 1 मा एन्जिला छ, नम्बर 2 मा आउटल दफा 219 फिल्म र होस्टेल 3 फिल्म छ। And thank you so much guys for watching till end. Jay Nepal.